लिपुलेकको विषयमा सरकार चुक्क पनि नबोलेको रास्वपाको आरोप, किन चुप छन् प्रधानमन्त्री ओली? दर्शकवृन्द, भारतले नेपाली भूमिमा झन्डा गाड्न लागिसक्यो, चीनसँग सम्झौता नै गरेर व्यापार नाका पनि खोलिसक्यो। नेपाल भने घोडा बेचेको निदमा सुतेको छ। कहिले जाग्छ नेपाल? के गर्दैछन् प्रधानमन्त्री ओली र ओली नेतृत्वको सरकार? किन मोदीसँग केही भन्न सकिरहेको छैन सरकारले? यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आवाज उठाइरहेको छ। दर्शकवृन्द, रास्वपाले राष्ट्रियताको विषयप्रति सरकारले अनिच्छा देखाएको आरोप लगाएको छ। छिमेकी राष्ट्र भारत र चीनले सीमा मिच्दै मिच्दै घर नजिक आइसक्दा पनि सरकार अझै कानमा तेल हालेर बसेको छ। दर्शकवृन्द, सरकार लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्दै सडकमा आएका युवाहरूमाथि लाठी र बुट बजार्छ, तर मोदीको अगाडि प्रधानमन्त्री ओली उभिन पनि नसकेको भनेर आलोचना समेत अहिले छ्यापछ्याप्ती भइरहेको छ। दर्शकवृन्द, ओलीको यस्तै हरकतले रास्वपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले विज्ञप्ति नै निकालेर सरकारको व्यवहारले पार्टी सशङ्कित भएको उल्लेख गरेका छन्। विज्ञप्ति मार्फत रास्वपाले प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गर्न पनि माग गरेको छ। दर्शकवृन्द, नेपालको संविधान सन् 1816 को सुगौली सन्धि र त्यसपश्चात भएका अन्य ऐतिहासिक सम्झौताहरूका आधारमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालको सार्वभौम भूमिको अविभाज्य अंश भएको विषयमा रास्वपा हिमाल झैँ अडिग रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको यस क्षेत्रमाथिको अधिकार ऐतिहासिक, भौगोलिक, राजनीतिक र कानुनी प्रमाणहरूले निर्विवाद रूपमा स्थापित गर्ने उल्लेख छ। अपितु गणतन्त्र भारत र जनवादी गणतन्त्र चीनबीच नेपाली भूभाग लिपुलेक पास हुँदै परम्परागत सीमा व्यापार मार्ग पुनः खोल्ने विषयमा भएको हालैको सम्झौतापछि सरकारले प्रस्तुत गरेको रवैयाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको गम्भीर ध्यानाकर्षण भएको छ। देशभित्र उठेका सन्देह र प्रश्नहरूमा सरकारको तयारी बारेमा सार्वजनिक स्पष्टताका साथ प्रधानमन्त्रीको आसन्न भारत तथा चीन भ्रमणका क्रममा सम्बन्धित नेतृत्वसँग लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्रको प्रश्न स्पष्ट र दृढतापूर्वक प्रस्तुत गर्न रास्वपाले घोर माग गरेको छ। दर्शकवृन्द, पार्टीले राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र भौगोलिक स्वाधीनताको संरक्षणलाई सर्वोच्च दायित्व मान्नुपर्ने उल्लेख गरेको छ। नेपाली भूमिमाथि अन्य देशहरूको कुनै पनि गतिविधि वा सम्झौता नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना वैध मान्न सकिँदैन। यस विपरीतका कार्य हुन्छन् भने तिनले आपसी सम्मान तथा शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्त विपरीत भएको मानिनेछ भन्नेमा रास्वपा स्पष्ट रहेको विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, विवादहरूको समाधान सत्ता पक्ष र प्रतिपक्ष नभई एकमतले कूटनीतिक, शान्तिपूर्ण तर प्रभावकारी माध्यमबाट खोजिनुपर्छ भन्ने अटल सिद्धान्तमा पार्टी प्रतिबद्ध रहेको उल्लेख गरिएको छ। यस विषयमा सरकारलाई आवश्यक पर्ने सहयोग गर्न रास्वपा तयार रहेको प्रतिबद्धता जनाइएको छ।